आकाशको छेउमा चाहिँ यस्तो फुलेको छ है, यस्तो दामी। कहिले देख्नुभएको छ साथीहरू? ल हेर्नुहोस् त। धन्न यस्तोमा गाडी चलाइरहेको ससुराली घर आएको थियो। बाटो त्यस्तो छ नि धन्न। के खायो रे? के खायो रे? के मासु? के हो पारा केटाको दगदिएको के हो? पानी परेको नि आउनुपर्छ तपाईँ?
एकदम
अब बजाने के लागेको छैन। यता चाहिँ मिसहरू सरहरू स्वागत छ होइन,
भ्लगमा हामीलाई स्वागत छ। यता है, यसो
सबलाई स्वागत। धेरै भयो त नदेखेको त। नमस्ते हजुर, धेरै भयो त।
धेरै भन्दा
यो टोपी त पन्जाब बुढाको पन्जाबी हो नि त।
म पन्जाबबाटै
कहीँ चाहिँ आमाहरूलाई चाहिँ के आनन्द छ नि, के आनन्द छ नि आमा। खाली डोको देखाउँदै बस्नु ल, खाली डोको देखाउँदै बस्नु है। ल गुड मर्निङ सबैजनालाई, सेवा सेवारो छ्याजालो टासिलो जोजोलोपा। अब हामी चाहिँ यहाँ आएको छौँ। अब यहाँदेखि भरे हामी चाहिँ चट्ट हामी चाहिँ जानेछौँ। आज म फिदिमसम्म जानेछु अनि श्रीमती घरसम्म पुग्नुहुनेछ। हजुर। ल यो बाटो पनि एकदम अब नालीबाट कुदेपछि राम्रै छ। अहिले वैशाखमै चैत वैशाखमा बर्खा लागिसकेको छ। अब जेठ असारमा कस्तो होला बाटो। अनि यो चाहिँ माथिबाट काट्दै काट्दै भित्रभित्र नाली काट्दै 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 आएर अहिले चाहिँ यसो जाने भएको छ, एकदम राम्रो छ। यहाँदेखि उता चाहिँ गाउँ पनि छैन, त्यही भएर एकदम सुरक्षित छ है। अब यहाँदेखि उता गएपछि खासै गाउँ छैन, जङ्गल मात्रै छ। यो चाहिँ एकदम ठुलो भिड छ। ए यहाँ त गाउँ छैन, त्यही भएर यो नाली चाहिँ एकदम सही ठाउँमा अहिले चाहिँ हालेको छ नि यहाँको स्थानीयहरूले एकजुट भएर। गाडी फस्नु यो चाहिँ धारापानी हाम्रो फिदिम नगरपालिका 6 नम्बर वार्डमा पर्छ। यो हाम्रो धारापानी दाजुहरूको घर। खालि डोको देखाइन् है, खालि डोको देखाउँदै बस्नु ल, खालि डोको देखाउँदै बस्नु है। ल यस्तो छ नि, पुरानो पहिलादेखिको घर है यिनीहरू। हाम्रो बाबुहरू चाहिँ नमिरादेखि आउँदाखेरिको यो खाजा खाने घर, धारापानी घर भन्छ यसलाई चाहिँ। साथी यो चाहिँ हाम्रो पाँचथरको हो यो चाहिँ सायद। पाँचथरमा हाम्रो यस्तो विभिन्न ठाउँहरू छ है। अब बाटो पनि यस्तो छ, बाटो ठिकै छ। पहिला यो बाटो प्रायः मान्छे हिँड्ने मात्रै हुन्थ्यो गोरेटो। यहाँ चाहिँ तपाईँको नमिरा बजार हिँड्ने बाटो थियो यो पहिला। अहिले विकास सँगसँगै यो चाहिँ अब गाडी कुद्ने भइरहेको छ, ट्रकहरू कुद्ने भइरहेको छ। यहाँको जति पनि कृषकले सेवा पाएको छ, जे भने आफ्नो खाद्यान्न होइन हरेक कुरो उत्पादन गरेको चाहिँ गाडी यहीँ लिएर आउँछ, बोक्नु पर्दैन पहिला जस्तो। त्यही भएर अहिलेसम्म राम्रै छ, आनन्दै छ है। विकास सँगसँगै प्रविधिको विकास। बाटो यस्तै हिँड्नुपर्छ साथीहरू। यो चाहिँ हाम्रो बाटो हो। गाह्रो छ हौ साथी हामी ड्राइभरलाई, ड्राइभरको जिन्दगीमा। जाउँ जाउँ गुरुजी, के छ? ठिक छ? ल ठिक छ। के होला नि केटाकेटीहरूको हालत छ। बस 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 बस, त्यो झोला यहाँ।
के आनन्द छ आमाहरूलाई चाहिँ के आनन्द छ नि, के आनन्द छ नि आमाहरूलाई,
आपत परेको नि भिडियो बनाउनु आजुले बनाएको अरे।
के आनन्द छ नि आमाहरूलाई।
त्यही त मलाई बनाएको अरे होइन मुना यो चाहिँ।
तपाईँलाई बनायो भने त मार्छ सन्तोषले। यहाँ उसलाई बनायो सन्तोष दादा मार्दैन बनायो भने। ल हामी चाहिँ लाग्यौँ। यो नाति केटा पनि पछाडि बस्ने भयो होइन?
के हुन्छ मुहार पड्किन्छ।
कसले भन्यो?
मेरो पड्किँदैन
हजुर
55 85।
म आइहालेँ, तपाईँ आइपुग्नु भयो? ल म त्यहीँ बस्नु, म आइहालेँ मास्टर।
पैसा उडेको 2000, यो 4000 छ। त्यसको बुकहरू बुक
छैन अगाडि प्याक छ त।
म नानीसँग छु, म नगसी पढ्नु।
लु बस्नु सेकेन्डमा। हेलो के छ बाबा? धेरै भयो त नदेखेको त। नमस्ते हजुर, धेरै भयो त।
त्यही त मैले धेरै भन्दै थिएँ तपाईँ कहाँ जानुभएको?
यो टोपी त पन्जाबबाट आएको, पन्जाबी हो नि त खाला।
म पन्जाबबाटै आएको हो होइन, बसोबास चाहिँ नेपालमा छ अहिले।
कहीँ थियो चाहिँ? अँ पन्जाबदेखि आएको। कुला चाहिँ आमा फुपाजु
हजुर सर, हजुर तिन छैन।
भाडा।
यो चाहिँ यहाँ राख्नु हुँदैन, यहाँ मिलाएर राख्छु।
अँ त्यता काखमा राख्दा बस्नु।
अलिकति बस्नु न, यो माथि नै राख्छु ल, दिनु ल मलाई।
ल उयोमा यहाँ चेपेर राख्नु थियो, त्यो खस्छ फेरि। आऊ त्यहाँ, आऊ त्यहाँ, आऊ त्यहाँ बना त। हुसुले आऊ त्यहाँ। कहाँ हिँडेको हाम्रो मिस? अब बजाने कि लाग्छ छैन? यता चाहिँ मिसहरू सरहरू स्वागत छ होइन।
भ्लगमा हामीलाई स्वागत छ।
ल
यता आए यसो
सबलाई स्वागत। फेरि पनि पानी पऱ्यो, ठ्याक्कै पानी परेको लागेको छैन फेरि पनि। के हो पारा केटाहरूको दगदिएको के हो? पानी परेकोलाई नै आउनुपर्छ तपाईँ?
ल बस एकछिन पख ल।
जाउँ जाउँ अब खानु नि
मैले त खाजा खाइनँ नि, बोकेरै हिँडेँ। अन्त हतार ढिलो हुन्छ होला भनेर कम त टाइम लागेन त्यहाँ। अनि।
ढिलो हुँदैन। अब के खायो ए? के खायो रे? के मासु? अँ हुन्छ। यस्तो यस्तोमा सेवा दिनुपर्छ साथी हो। बाटो छ है, गाह्रो छ ड्राइभरलाई। जिन्दगी सानसानो भनेको यो। उयो धन्न यस्तोमा गाडी चलाइछ, ससुराली घर आएको थियो र। बाटो त्यस्तो छ नि धन्न। अब हामी चाहिँ लाग्ने हो घर। मेरो गाडी आज फसेर माथितिर छोडिराखेको छु। विशेष गरी यहाँ चाहिँ दामी फुल, यो गुराँस हो, तर यो गुराँसको छेउमा चाहिँ यस्तो फुलेको छ है, यस्तो दामी। कहिले देख्नुपर्छ साथीहरू? ल हेर्नुहोस् त, गुराँसको फुलमा यस्तो फुल फुलेको नपत्याउनुहुन्छ होला। त हेर्नुहोस् नि, यो गुराँसको फुल हो, यस्तो राम्रो फुलेको छ वरिपरि।